नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सयपत्रीको बिरुवा देखेर तपाईँले आज थाहा पाउनुभयो, धरान मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यसरी जनसहभागिता जुट्छ अनि श्रमदान हुन्छ। श्रमदानमा पनि फरक फरक किसिमका श्रमदानहरू हुने गर्छन् र यो क्रममा यो साल पनि फेरि धरानदेखि भेडेटार जाने सडक खण्ड जुन चाहिँ निशाने खोलादेखि पारिपट्टि आँपगाछीको तेर्सो लाइनमा आज पहिलो पटक कोशी सडक खण्ड अर्थात् कोशी राजमार्गमा यसरी सयपत्रीका बिरुवा धमाधम रोपिँदैछन्। गत वर्ष पनि सयपत्रीका फुलका बिरुवाहरू रोपिएका थिए। ढकमक्क यो क्षेत्रमा सयपत्री फुल फुलेको थियो। यो भिडियो पुरानो यहाँले देख्नुहुन्छ मेरो च्यानलमा हेर्नुभयो भने। र यसरी मेयर साहब आफै थुप्रै श्रमदाताहरूको साथमा वृक्षारोपण गर्न र विभिन्न अभियानहरूमा अग्रसर हुनुहुन्छ र मेयर साहबलाई साथ दिने यसरी जनताहरू कमिला जसरी जुट्ने गर्छन्। यहाँले देखिरहनु भएको छ यो अहिले पानी परिरहेको अवस्था र यो सिजनमा सयपत्री फुल रोप्ने गरिन्छ र त्यसै अनुसार आज यसरी मेयर हर्क साम्पाङले यो जुन चाहिँ यहाँले देखिरहनु भएको छ निशाने खोलादेखि पारिपट्टि आँपगाछीतर्फको सडक किनारामा यसरी सयपत्री फुल रोपिँदैछ। र यसरी रोप्नुको उद्देश्य यहाँलाई भन्नै पर्छ मैले, जहिले पनि भारतीय फुलले नेपालको बजार पिटेको हुन्छ तिहारमा, तर गत वर्षदेखि नेपाली फुलको राम्रो उत्पादन भएपछि धेरै राम्रो भएको थियो र श्रम संस्कृति पार्क क्षेत्र र यो क्षेत्रमा पनि अत्यन्त धेरै फुलहरू रोपिएका थिए। त्यसले गर्दाखेरि पनि चाहिँ श्रम संस्कृति पार्क क्षेत्र र यो क्षेत्रमा फुलेका फुलहरू निकै धेरै राम्रो फुलेको थियो, धेरैको आकर्षणको केन्द्र बनेको थियो। त्यसै अनुरूप यो वर्ष पनि यसरी सयपत्रीका बिरुवा रोपिँदैछन्, जुन दसैँ र तिहारको छेकामा यो ठाउँ अत्यन्त सुन्दर सयपत्री फुलमय पहेँलै पहेँलो देखिनेछ।
बिरुवा टेकिँदैछ है, सयपत्रीको बिरुवा टेकिँदैछ। यता यता।
नमस्कार है।
नमस्कार।
यसरी यहाँले देखिरहनु भएको छ यो गोलो गोलो अन्डा जस्तै देखिने यो भनेको चाहिँ सयपत्री फुलको बिरुवालाई पोको पारेर ल्याइएको। यति धेरै सयपत्रीका फुलहरू यसरी जङ्गल फाँड्दै यो क्षेत्रमा रोपिँदैछ, यहाँले देखिरहनु भएको छ।
आज चाहिँ हामी सयपत्री फुल रोप्नको सेवा आएको छौँ है। ल हाम्रो बुवा नि आउनुभएछ। ओहो नमस्कार नमस्कार। ल है ल है, रमाइलो छ है। ल हाम्रो बुवा नि आउनु भइरहेछ आज चाहिँ।
हप्ता चाहिँ मलमी गएर आउनु पाइनँ।
हजुर हजुर।
अनि आज चाहिँ आएको। अनि आज सयपत्री फुल रोप्नु जानुपर्छ भनेर मेयरज्यूले लाउनु भएको थियो, त्यहाँबाट आयो। हजुर।
ए।
शनिबार कहिले आउँछ जस्तो लाग्छ?
भनेपछि पहिले चाहिँ शनिबार के गर्नुहुन्थ्यो मेयर साहब नहुँदाखेरि होइन? अरू शनि पहिले
त्यसै बसेर त्यसै दिन गालिन्थ्यो मान्छे बिराम भएर। अहिले तपाईँले मेयरज्यूले यो पहिला पहिलाको संस्कार हो हामीले काम गर्नु।
हो हो पहिले
यो संस्कार हामी त पहिला सबै असारमा साउनमा कोदो रोप्थ्यौँ, असारमा खेत रोप्थ्यौँ। अनि तपाईँ घर मरपर्म गर्दाखेरि गोरु र मान्छेको आँखा भाँचिने त्यस्तो हामी काम गर्थ्यौँ पहिला।
अनि हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो।
हो।
यहाँको हाम्रो रासिनहरू मलेसिया, कोरिया पुग्छ अरे।
पहिले?
हामी त्यस्तो जागरिया मान्छे थियौँ। अहिले चाहिँ जागर छैन, खालि अर्कालाई लुट्नु, धुत्नु, बिगार्नु, मार्नु, अलिअलि गर्दैछ भने त्यसलाई आरिस गर्नु, त्यो चाहिँ हुँदैन। हामीले यसरी गरेर काम गर्नुपर्छ। अब हाम्रो मेयरज्यूले हामीलाई एकदम मनैमा जाने गरेर हामी पहिला यसरी काम गर्थ्यौँ। अहिले तपाईँको रोग पनि लागेको छैन मान्छेलाई।
भनेपछि अहिले
होइन, एक्सर्साइज भयो नि। ए घरमा बस्यो, खायो गर्दाखेरि यो पहिलाको संस्कार हाम्रो मेयरज्यूले ल्याउनु भएको छ। यो उहाँको काम विश्वले नै मन पराएको छ। विश्वले, हामीले मात्रै होइन, विश्वले। अहिले तपाईँको हिजो अस्तिको आन्दोलनमा सबैले हाम्रो मेयरलाई पानी विषयमा सबैले आन्दोलन गरो, के गरो, सबैको मेयरको गल्ती छैन, मेयरको त जायज कुरा हो। अब त एडिबीको ऋण त तिर्नु पर्यो, दुई तिन खेप माग्नु आयो अरे। अब हाम्रो कोसीको पानी ल्याउनु पर्छ, अब हामी बेइज्जत हुन्छ भनेर यो कार्य गर्दाखेरि नगरपालिका तोडफोड गर्यो। तर त्यसरी गर्नु हुँदैन। दाजुभाइले दाजुभाइलाई हामी लडाउँदैछौँ, लड्नु बाँध्नु भएन, मिलेर काम गर्नु पर्यो। अनि पो विश्वले हामीलाई स्वागत दिन्छ त। हाम्रो नेपाल, हाम्रो धरान भनेको पहिलादेखि नेपाल हाम्रो सबै नामी नै हो, तर यो भ्रष्टाचारले हामीलाई गरी खान दिएन। पहिला के अब माओवादीमा हिँड्यौँ, कङ्ग्रेसमा हिँड्यौँ, सबैमा हिँड्यौँ। यो पूर्वपराको उसमा त हामी नदिने पो भनेको थियौँ। दिए पनि के रहेछ त, उनीहरूको मात्रै रहेछ, केही गर्ने छैन। भरे यस्तो गर्छ उसो गरेर पाउ मोल्ने, भरे माथि भयो भने अफिस देख्नै नपाउने। अब हाम्रो मेयर आफै काम गर्नुभएको छ, विश्वले मन पराएको छ, होइन? अनि अब बुढाबुढीले पनि मन पराउँछ, केटाकेटी। अहिले के भन्दैछ, हामी अब 72 वर्ष पुग्यो, हामी हाम्रो खुसीले काम गर्न आएको छौँ। मेयरले हामी लजाएको हो र? हामी भनेको किनभने देशमा विकास गर्नुपर्छ, सबै खुसी, नानीहरू पनि आएको छ। अहिले के भन्दैछन् उहाँहरूले, त्यो नानीहरूलाई बुढाबुढीलाई काम लगाएर यो पापी भन्दैछ। के को पापी? धर्मती पो त हो कि होइन?
हो।
भनेपछि यो सबै कुरो दाजुभाइले बुझ्नु पर्यो।
यसमा भनेपछि
दाजुभाइले लडाउँदैछ, हामी लड्नु हुँदैन, कुरो बुझ्नु पर्यो, कुरो बुझ्नु पर्यो। यहाँ पानी भनेको अमूल्य, पानी बिना हामी पहिला घर बनाउँदाखेरि पानी कति किन्थ्यौँ, अहिलेको साल पानी किन्नु पऱ्यो, घर बनाएको छेलो खेलो छ। अहिले खडेरी लागेको बेला कहाँबाट पानी आउँछ त, होइन? आउँदैन नि त। खै दियो कसै कसैले पाइप काटेर मिटर अगाडि गर्छ, त्यसरी गर्नुहुन्छ भनेपछि एकदम जायज मान्नुहोस् मेयरको काम र आरिस नगर्नुहोस्। हामी धरान बनाउनुपर्छ। हामीले धरानेहरू यस्तो उस्तो भनेर विश्वले हामीलाई लड्दैछ बाँध्दैछ भने कसलाई भन्दैछ त? यहाँ लडाउने बजाउने को को छ? दाजुभाइहरू छ। त्यो दाजुभाइले त्यसो गर्नु हुँदैन, पाप हुन्छ, मिल्नुपर्छ। अनि पो विश्वले मान्छ त। यत्रो राम्रो काम हामी बुढाबुढी केटाकेटी र हाम्रो मेयरले लजाएको अरे, हामीले लजाएको होइन नि। हामी पहिला काम गरेको हो, हामी भोलि मर्ने दिनसम्म हामी काम गर्थ्यौँ हिलो फिलो हरेक गरेर। अब यस्तो कामहरू हामी हेर्नु त, अहिले यस्तोमा फुल रोपेको छौँ, तर तार बेराहरू कस्तो छ? कुन चाहिँ मेयरको पालामा यस्तो थियो? थिएन नि। भने विश्वले हाम्रो मेयरले काम गर्नुभएको मानेको खुसी छौँ हामी। रेकर्ड राख्नु भएको छ, कुन चाहिँ मेयरले यस्तो रेकर्ड राखेको छ विश्वमा? हो कि होइन? भनेपछि अब हामी दाजुभाइहरू कुरो बुझौँ, यसरी विकास गरौँ। अब काम गर्नुपर्छ, लड्नु बाँध्नु हुँदैन है। अरू अरू देशले हामीलाई थुक्छ, होइन? ल, हस् हस्, ल।
अलिक राम्रोवाला रोपिदिनु, अलिक ठुलोवाला रोपिदिनु।
यति मात्रै हौ, चाहिँदैन।
धेरै बाक्लो हो कि दिदी त्यो?
बाक्लो हुनुपर्छ।
यो घरमा जस्तो फैलिँदैन त मल।
हो? फेरि यहाँ
ल्याएर खुवायो।
एउटै जोडी रोप्नु, जोडी जोडी रोप्नु।
हाम्रो मेयर साहबले सबलाई पछाडि लाउनु भएको छ। उहाँले
होइन नि, मुना रोप्दैन, त्यो मुटु चुराउनुपर्छ कि राम्रो हो।
सबैले रोप्नु। दुईटा दुईटा रोप्दा हुन्छ हौ। दुईटा दुईटा रोप्दा हुन्छ।
आमाहरू आज महन्त क्षेत्रको दिदीबहिनीहरू आइरहनु भएको छ। भचाको सर्छ भने।
यो टुप्पा चाहिँ मजाले सर्छ क्या। अलिक बाक्लो रोपिदिउँ न।
यता घोच्नु पर्यो। नानाहरू आइरहनु भएको छ। अनि चाहिँ रोप्दै हुनुहुन्छ होइन?
त्यतातिर अलिक हजुर,
सयपत्री फुल यसपालि।
जताततै रोप्यौँ
ल
फुलै फुल, फुलै फुल,
ल फुलै फुलको संसार सबैजना रोपिरहनु भएको छ।
पारीको
ओहो, दाइ गीत गाउनु भयो हो?
माटो भाना गयो जो भाना भन्थे एउटाले।
वाउ, नाइस पर्फर्मेन्स, नाइस पर्फर्मेन्स।
गीत मिल्यो?
मिला मिला, ठिक छ।
इङ्ग्लिसमा त मिल्दैन धरानमा, गीत त मिल्छ।
ल ल है, ल ल। यो चाहिँ पोहोरको सालको बिरुवा हो के हो होइन नाना?
पोहोरको सालको त्यो
ओहो,
अब समय भएपछि यो पोहोरको भए पनि फुल्छ।
झरेर चाहिँ उब्रेको।
फुल्छ नि है। ल रोपिसक्नु भइसकेको छ है। ल
उहाँ दिदीलाई उहाँ दिदीले फोन खिच्नु उहाँ दिदी पर हुनुहुन्छ।
ल है, ल यसरी काम हुँदैछ। प्रदीप सर यहाँ रोप्दै हुनुहुन्छ।
साँच्चै यो उत्साहजनक उपस्थिति छ आज। यति धेरै श्रमदाताहरूको यो उपस्थितिले के देखाउँछ भन्दा धरानको
नमस्कार हजुर, नमस्कार।
नमस्ते सर।
आज के के रोप्दै हुनुहुन्छ यहाँ?
आज सयपत्री हो सर।
सयपत्री फुल रोप्दै हुनुहुन्छ।
हजुर।
यो सयपत्री फुल चाहिँ जसले पनि चलाउन मिल्छ भोलि पर्सि फलेपछि फुलेपछि?
होला, पब्लिकको लागि नै हो।
पब्लिकको लागि नै हो।
हजुर।
कस्तो लाग्छ तपाईँलाई यो फुल रोप्दै गर्दाखेरि?
फुल रोप्दा त कति आनन्द हुन्छ नि, पछि तिहारमा ढकमक्क फुलै फुलले स्वागत गरेको होइन, बाहिरबाट आउनुभएको हाम्रो के भन्छ पर्यटनहरूलाई आउँदाखेरि भेटार जस्तै ठाउँमा चिसो हावा खाँदै होइन, उकालोमा सरर हावा खाँदै आउँदाखेरि यसो भिजिट यति धेरै राम्रो रमाइलो हेर्दाखेरि देख्दाखेरि पनि लागोस् कि उहाँहरूलाई एकदम पहेँलो फुल सयपत्री फुलले होइन ढकमक्क ढाकेर उहाँहरूलाई नै हेर्ने दृश्य नै अर्कै होस् क्या उहाँहरूको।
आनन्द हुन्छ? हजुर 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 अँ अँ हो, वाउ, कति राम्रो पर्सेप्सन विचार।
हजुर।
धन्यवाद तपाईँको यो विचारको लागि है त।
हस्, हुन्छ, हस्, धन्यवाद।
आजको यो उपस्थिति हेर्दा साँच्चै लाग्छ यो उत्सव अथवा मेला जस्तै लाग्ने गरी यहाँले देखिरहनु भएको छ। यो सडकको किनारा सडक डिभिजन कार्यालयका कर्मचारीले जीवनमा कहिले यति सफा गरेन होला सायद। झार जङ्गल त यति सफा बनाएर फुल रोपिन्छ र दसैँ र तिहारको छेकामा हेरौँ हेरौँ लाग्ने गरी फुल फुल्दाखेरिको त्यो दृश्य यति मनोमोहक हुन्छ। यहाँहरूले योभन्दा अगाडि गत वर्षको दसैँ र तिहारको छेकाको भिडियोबाट तपाईँले थाहा पाइसक्नु भएको छ। र आज तपाईँ नयाँ हुनुहुन्छ र आज मात्रै यो दृश्य देखिरहनु भएको छ, प्रतीक्षा गर्नुहोस्। अबको केही महिनापछि यो ठाउँमा यस्तो ढकमक्क सयपत्री फुल फुलेको दृश्य यहाँलाई म देखाउनेछु। किनभने यति धेरै आज सयौँको सङ्ख्यामा उपस्थिति रहेको छ। सयौँको सहभागितामा आज सयपत्री फुल र अरू बिरुवाहरू पनि रोपिँदैछन्।
त्यति मात्रै नभएर यहाँ रोपिएका फुल फुल्दाखेरिको एउटा आकर्षणको पाटो आफ्नो ठाउँमा छ भन्नुपर्छ दर्शक।
कति बाहिरको फुल मात्रै लाउनु होइन, हाम्रो धरानमा अब त आफ्नै ठाउँमा आफै उत्पन्न गरेर लाउनुपर्छ।
हजुर हजुर।
अब पहिला पहिला त हामीलाई भन्ने सिकाउने मान्छे कोही थिएन होइन।
हजुर।
अब त मेयरले आफ्नै ठाउँको आफ्नै उब्जनी गरेर लाउनुपर्छ भनेर यति सिकाइसकेपछि त आफूले नै अब सिक्नु पर्यो होइन, गर्नु पर्यो। आफ्नै ठाउँकोले नै आफूलाई पुगेको रहेछ, राम्रो छ भने किन अरूको ठाउँको ल्याउने होइन, आफ्नै ठाउँमै उत्पादन गर्ने, आफूलाई नै फाइदा रूपमा राख्ने होइन। अब हामी त यही भन्छौँ नानी।
भनेपछि तपाईँहरूले होइन के अरे आफ्नो धरानको लागि यही वृक्षारोप के अरे फुलहरू रोपेर अब जो जसलाई चाहिन्छ उहाँले टिपेर लाने।
हजुर, टिपेर लानु सक्नुहुन्छ, तर अब बोटै मुर्काएर चाहिँ नलानु भन्छु, किनभने आफूले रोपेपछि अब आफ्नै सुन्दर धरानको लागि हामीले केही फुलहरू रोपेर अब तिहारको बेला पहेँलै पारेर बाटोघाटो गर्नु भने अब सबैले मुर्काएपछि त राम्रै भएन नि होइन।
हजुर।
अलिअलि मुनि माथि टिपेर एउटा थुङ्गा राखेर टिप्यो भने अझै राम्रो जस्तो लाग्छ कि तपाईँ के भन्नुहुन्छ होइन?
त्यही त, अब तपाईँहरूले यसरी रोपिरहनु भएको छ होइन, तर पनि रोपिरहँदाखेरि पनि पोहोर साल कतिपयले किन्नु पर्यो भन्नुभयो होइन, कति किन्नुहुन्छ होला होइन। अब यसरी होइन के अरे अब भनौँ न केही एरियामा फुल बिरुवा के अरे फुल रोपेर तपाईँहरूले सबैलाई पुऱ्याउनु सक्नुहुन्छ त?
अब यो फुल रोपेर सबै धरानकै एरियाकै दिदीबहिनी दाजुभाइलाई पुऱ्याउन सक्छौँ भनेर चाहिँ हामी भन्दैनौँ होइन। तर सबैभन्दा ठुलो चाहिँ म के भन्छु भने आफ्नै ठाउँमा हामीले दुईवटा बोट रोपेर फुल पहेँलै फुलेर बस्यो भने त्योभन्दा बाहिरको अब हाम्रो सबै दाता दिदीबहिनी दाजुभाइले हेर्दा र बाटोमा हिँड्ने पर्यटकले हेर्दाखेरि त्यो जस्तो राम्रो चाहिँ केही होइन भन्छु म चाहिँ होइन।
हजुर।
अब आफ्नै घरलाई सिँगार पटार गर्नुको लागि त मैले नै रोपेर पुऱ्याउँछु भनेर नि हुन्न नि होइन।
हजुर।
आफ्नै घरको सिँगार पटारमा कति लाग्छ र हामीले कति रोपेको छौँ भन्ने कुरो नि अनुमान गर्नु पऱ्यो नि होइन।
हजुर, भनेपछि तपाईँको विचारमा चाहिँ जस फुलमा घरमा उ गर्नुको लागि मात्रै, मालाहरूको लागि मात्रै होइन, जस सजाउनका लागि भयो भने बगरमा बाटोमा होइन, धरान आइसकेपछि धरानमा आउने पर्यटनहरूले ओहो कति राम्रो फुल यहाँ त के अरे बगरमा पनि फुल फुलिएको छ, बाटोमा पनि फुल फुलेको छ भन्ने चाहिँ होस् भनेर चाहिँ तपाईँहरूले रोप्नु भयो।
अनि म त त्यही भन्छु। सजाउनु हजुर हजुर होस् हजुर हजुर। अब मेरो चाहिँ सोचाइ के छ भने अब सबैको हाम्रो सबैको सोचाइ चाहिँ मिल्दैन होइन बहिनी।
ओहो। हजुर हजुर। ओहो।
त्यो सोचाइ नमिलेको गर्दा अहिलेसम्म हाम्रो धरानलाई धेरै पछारेर बसेको छौँ होइन।
हजुर हजुर।
तर जो जसको सोचाइ मिल्दैन उहाँलाई चाहिँ के भन्न चाहन्छु भने धेरै किन उहाँलाई भन्नु र हामी जस्तै सोचेर लानुहोस्, हाम्रो धरानलाई सुन्दर धरान बनाऊँ होइन। किनकि बाहिरको मान्छे आउँदाखेरि यो ठाउँको मान्छेले यति नमिल्ने छ र यस्तो छ भन्ने कुरो चाहिँ कहिले पनि नहोस्, जस्तो होस् आफ्नै भित्रमा, तर एकदम हामी मिलेरै काम गरौँ। र अब वर्ष दिनको चाडबाडमा हामीले यो फुलहरू फुलेको रमाइलो गरी फुलिराखोस्। अब कति अब दसैँ तिहारको छुट्टीमा पर्यटकहरू आउँछ भेडेटार घुम्नुलाई होइन।
घुम्न, भेडेटार घुम्नका लागि, धरान घुम्नका लागि होइन।
हजुर हजुर, हाम्रो बाटोमा चाहिँ एकदम पहेँलै फुल फुलिराख्दाखेरि उहाँको मन पनि आनन्द होस्, फेरि अर्को साल पनि आउँ आउँ होस् होइन।
हजुर।
उहाँहरूले ओहो कस्तो राम्रो रहेछ भन्ने होस्। हामीले यही फुल रोपेर यसैले घरमा माला लगेर उनेर लगाइदिउँला, यसैले चाड मनाउँला भनेर हाम्रो सोचाइले चाहिँ रोपेको छौँ होइन। म चाहिँ त्यही भन्छु सबै दिदीबहिनीहरूलाई पनि के भन्छु भने हामीले चाहिँ एउटा यो हाम्रो सुन्दर बाटोघाटोमा हिँड्ने मान्छेहरूको मन आनन्द, अब हामी हिँड्दाखेरि कतिको मनमा कति अशान्तको कुराहरू हुन्छ होइन। त्यो चाहिँ किनभने आफूले हरियाली देख्दाखेरि, हरियो परियो देख्दाखेरि, पहेँलै फुलहरू देख्दाखेरि धेरै मनलाई आनन्द आउँछ। सुन्दर ठाउँ हो, सबैले आउँदा आहा कस्तो राम्रो रहेछ यहाँको हाम्रो धराने जनताहरू र हाम्रो मेयरले धेरै राम्रो पारेर सिकाउनु भएछ भन्ने कुरोहरू चाहिँ उहाँहरूसँग अनुभव होस् भन्ने कुरो चाहिँ म चाहिँ भन्छु क्या बहिनी।
हजुर, र तपाईँहरूले अहिले रोप्नु भएको छ, यसलाई यत्तिकै रोपेर छोड्नुहुन्छ कि बेला बेलामा यसलाई गोडमेल गर्ने काम, मलहरू हाल्ने काम, पानीहरू हाल्ने काम चाहिँ गर्नुहुन्छ कि हुँदैन?
अब पानीहरू हाल्नु चाहिँ त्यस्तो साह्रो सम्भव हुँदैन यहाँसम्म होइन। गोड्नु चाहिँ हामी अब बेला बेलामा यसरी नै मेयर सरले आह्वान गर्नुहुन्छ अनि हामी गोड्नु आउँछौँ, ठाडफुड गर्नु आउँछौँ होइन। अब यसरी छाडेर उसको जरा जरामा यसो यहीँ भएको पटकरहरू अलिअलि यसो भेला पारेर लाउने गर्छौँ होइन। सक्दो चाहिँ हामी गर्छौँ नै होइन, गरेकै छौँ पनि अहिलेसम्म चाहिँ गरेर नै अब 2.5 वर्ष बिताइसक्यौँ होइन। अब आजदेखि उता पनि समयले यत्तिकै साथ दिएर जाओस्, हामी गर्ने नै वाला छौँ र गर्छौँ।
गर्ने छु होइन।
र उहाँ हाम्रो मेयर मात्रै होइन, अरू नै मेयर आउनुभयो भने उहाँले यसरी नै हामीलाई सल्लाह र सुझाव दिएर जानुभयो भने हामी साथ दिन तयारी छौँ।
हजुर। साथ दिनुभयो, सुझाव दिनुभयो भने तपाईँहरू साथ दिन तयार हुनुहुन्छ।
हजुर तयारी छौँ। आजभन्दा पहिला उहाँभन्दा अगाडि आउने मेयरहरूले पनि हामीले त साथ दिएकै हो होइन। यस्तो रोप्नुमा खन्नुमा उहाँले नसिकाए पनि उहाँलाई जिन्दाबाद भन्दै मुर्दाबाद भन्दै अब उहाँहरूले यहाँ यहाँ जाउँ हजुर भोट माग्नु होइन।
हजुर हजुर। ओहो, नसिकाए पनि होइन। ओहो ओहो, मुर्दाबाद भन्दै नारा जुलुसमा हिँड्नुभयो होला होइन, भोट माग्नु जानुभयो होला होइन।
हामी एमालेको अथवा के अरे मेयरमा नि हिँडेको, काङ्ग्रेसको मेयरमा नि हिँडेको हो।
ओहो।
उहाँहरूले यसो अनर्थ नसम्झे हुन्छ, किनभने हामीलाई नै हातमा हात र साथमा साथ मिलाएर आउनुहोस् उहाँहरू पनि, किनभने धरान हाम्रो मात्रै होइन र हर्क साम्पाङको मात्रै पनि होइन, हामी सबै धराने जनता एक हौँ र धराने जनता सबैको हाम्रो धरान हो नि होइन, सुन्दर नगर धरान हो नि होइन बहिनी।
हजुर हजुर। ओहो।
म चाहिँ त्यही भन्छु। अनि अनर्थ कसैले नसम्झनु, धराने जनता भनेको र हामी धरान भनेको धरानले एउटा कुरो सुन्दर बनाएर हामीले बाहिर बाहिर पर्यटकले गुण गाउनु भयो भने हाम्रो मेयर साहबको मात्रै होइन, हामी गर्नेको मात्रै होइन, सबै हाम्रो अध्यक्ष सदस्य मेयरहरू अरू उपमेयर मेयर उहाँहरूको सबैको नै गुणगान नै हुन्छ, नामै रहन्छ भन्छु म चाहिँ।
ओहो, हजुरले हजुर।
किनभने हजुर तपाईँलाई एउटा कुरा के भन्छु भने बहिनी, मेरो घरेसी मामलाको आजभन्दा अगाडि म पोखरा गएको थिएँ मेरो छोरा उडाउनुलाई सिङ्गापुर जाँदा। अनि के भन्नुभयो भने त्यहाँको मान्छेहरूले धरानलाई एकदम नराम्रो तरिकाको शब्दहरू युज गर्नुभयो उहाँले, यस्तो यसरी धरान होइन भनेर भन्नुभयो। अनि त्यहाँदेखि दोस्रोपल्ट मेरो छोरा चाहिँ ठ्याक्कै हाम्रो मेयर साहब मेयर उठेको बेला छुट्टी आएको थियो बाबु, भोटलाई फेरि फर्किँदाखेरि चाहिँ म उडाउनु जाँदाखेरि ओहो वाउ, अब उहाँले 3 महिनामा के बदलाव पाए त होइन अब पोखराको मान्छेले। तर उहाँले के भन्नुभयो भने ओहो धरानमा त यस्तो सुन्दर धरान, तपाईँहरूको सुन्दर धरान अब सुन्दर हुने भयो, यस्तो राम्रो मेयर पाउनुभयो, तपाईँहरूले साथ कहिले नछोड्नु है भनेर उहाँ होटेलको मान्छेले हामीले भन्नुभयो क्या।
ओहो, त्यसो भन्नुभयो भनेपछि मेयर साहब आउनु अगाडिको धरान र मेयर साहब आइसकेपछिको धरानको चर्चा चाहिँ बेग्लै पाउनुभयो तपाईँले।
अनि बेग्लै बेग्लै पाएको छु म त डाइरेक्टै उहाँ सबैले नै यही भन्छु, दिदीबहिनीले पनि बेग्लै नै पाएको छु।
ओहो।
किनभने म धेरै अब किनभने हामी त घरको हाउसवाइफ, कहीँ हिँड्नु पनि पाइँदैन धेरै जस्तो। अब बाबुलाई उडाउनु जाँदाखेरि अर्कै सुनेर आएँ र बाबु छुट्टी आएर उडाउनु जाँदाखेरि अर्कै सुनेँ क्या घुम्नु जाँदाखेरि।
अर्कै सुन्नुभयो।
अनि भनेपछि मलाई चाहिँ के लाग्छ भने जोसुकैले जेसुकै भनोस्, तर एकदम खुसी छु म मेयर आउनु भएकोमा होइन, खुसी छु।
हो हो। धरान हजुर हजुर। ओहो,
उहाँलाई धेरै अगाडिदेखि हामीले चिनेको पनि हो र के भने अब हाम्रो पर्सनलीमा खुसी होइन, हाम्रो धरानी जनताको लागि खुसी छु, खुसी छु।
धरान जनताको खुसी हुनुहुन्छ। हो हो।
किनभने आजसम्म हाम्रो धेरैजना मेयर उपमेयर मेयरहरू आउनुभयो, उहाँहरूले कहिले हामीले यसरी वृक्षारोपौँ, यो गरौँ, सुन्दर नगर बनाऊँ, धरान बनाऊँ, फुल रोपौँ, हामीले यसरी पार्क बनाऊँ। किनभने हाम्रो ओसो पार्क त धेरै अगाडि हो नि होइन, तर यति धेरै हाम्रो अध्यक्षहरू अब भनौँ हाम्रो उपमेयर मेयरज्यूहरू आउनुभएको थियो नि पहिला पहिला, त उहाँहरूले यो कुरा कहिल्यै गर्नु भएन होइन।
हजुर हजुर।
तर अहिले मलाई एउटा कुरो सानो साह्रै दुःख लागेको छ, के लागेको छ भने आजभन्दा अगाडिको मेयरहरूले केही भन्नु भएन, तर अहिले हामीले जुन हामीले अब रोज गार्डन बनायौँ, माउन्ट क्षेत्र झाँक्रीद्वार बनाउँदैछौँ, तर अहिलेको हाम्रो अब पहिलाको हाम्रो मेयरज्यूहरूले के भन्दै हुनुहुन्छ भने अब त्यहाँ उठेको पैसाहरूको कुराहरूको सङ्कलनको कुराहरू निस्किँदैछ होइन, त्यसो नगरिदिनुहोस्। किनभने हामी दिदीबहिनीले एउटा आफ्नै पसिना बगाएर दुःख गरेर हामीले बनाएको पार्क हामीले थोरै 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 भएर हामीले नगरपालिकाबाट यसो केही सहयोग अथवा के हुन्छ कि भनेर हामीले यस्तो हामी दिदीबहिनीले घरको एउटा भनौँ न भात पकाएर भाँडा मलेर छोराछोरीलाई स्कुल पठाएर सबै धन्दामन्दा गरेर हामीले छोटो समयमा गरेको हो नि त्यो त होइन बहिनी, हजुरहरूले सबले देख्नुभएको छ नि। हामी त छोटो समयमा त्यहाँ गएर हामीले ढुङ्गा फुटाउँछौँ, जग खुन्छौँ, अब त्यहाँदेखि गाह्रो लाउनु पनि सघाउँछौँ, हामी सिमेन्टी बाला पनि बोक्छौँ।
त्यही त हजुर, काम गरेर। हो हो।
तर उहाँहरूले हामीले यो गरेको चाहिँ किन देख्नुहुन्न त्यो दाजुभाइहरूले होइन, त्यो हाम्रो दाजुभाइहरूले किन देख्नुहुन्न, त्यो नगरिदिनु भनेर भन्छु उहाँलाई। पहिला त हाम्रो मेयरज्यूहरूलाई।
भनेपछि के अरे त्यो पार्कमा आएका पैसाहरू खोजिँदैछ।
हजुर हजुर हजुर, उहाँले चाहिँ अब हजुरहरूले अस्ति हेर्नुभयो होला त लाइभमै, अब हाम्रो उता तिलकको मेयरहरूले खोज्दै हुनुहुन्छ उहाँहरू भुकुहरूले, तर त्यो होइन, म चाहिँ त्यो भन्दिनँ। किनभने उहाँले नि हाम्रो हातमा हात मिलाओस्, साथमा साथ दियोस् होइन। किनभने हाम्रो नगरमा हामीले केही सपोर्ट गर्नु भनेको उहाँहरूले हामीले सबैले गरेको बराबर हो किन बहिनी होइन, गरेको बराबर हो। त्यसले गर्दा हामीले फुल सपोर्ट गरोस् उहाँहरूले, हामी उहाँहरूको लागि पनि सपोर्ट गर्न तयारी छौँ। किनभने एक अर्काले खुट्टा तानातान नगरौँ होइन।
त्यही त अब हजुर बोल्दा बोल्दै तपाईँहरूले यो जुन सहयोगदाताहरूले खोज्नु भएको छैन होइन, जस उहाँले सहयोग के अरे पठाइदिनु भयो, पठाइदिएर त नि पार्क बन्यो, पार्क बनेर अहिले नगरलाई के अरे आय स्रोत भइरहेछ होइन।
हजुर हो नि।
अब तपाईँहरूले पैसा लिएर त खाएको त होइन नि, पार्क बनिरहेछ देखिरहनु भएको छ त होइन र?
अब हजुर, अब यो कुरा निस्किँदाखेरि कुरा भनौँ, उहाँहरूले पठाउनु भएकोले अब उहाँहरूले दाताले कुन तरिकाले पैसा पठाउनुहुन्छ भने अब सिमेन्टी माल बालुवा गिटी किन्ने पैसा भिन्नै र हामीलाई खाजा खाने पैसा भिन्नै पठाउनुहुन्छ, तर पनि पठाउनुहुन्छ र पनि हामीले त्यो खाजा खाने पैसाले हामी खाजा खाँदैनौँ।
हजुर। ओहो। ओहो, खाजा खाने पैसा पनि पठाउनुहुन्छ?
किनभने एक दिन अर्को दिदीले, एक दिन अर्को दिदीले, अरू अरू दाताले लिएर हामीले खाजा दिनुहुन्छ, त्यसले खाजा खान्छौँ।
हजुर।
त्यो पनि हामी थोरै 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 बचाएर सिमेन्टी किन्छौँ, बालुवा किन्छौँ र कुनै केही काम परेमा काममा लाउँछौँ होइन। त्यो पनि अब कति भनौँ न, त्यो पनि एउटा के भनौँ भने एकदम उहाँहरूको नराम्रो शब्द आइरहेछ, दाताहरूको पैसाले मासु खायो, भात खायो, फोटो खिच्यो, सेल्फी हिँडेर हिँड्छ भन्ने कुराहरू उठ्छ। तर त्यो चाहिँ नभनोस्, उहाँहरूले नभनिदिए हुन्थ्यो भन्ने कुरो छ। किनभने हामीले घरमा सबै कुरो भात्यौँ गरी सासू ससुरालाई सबै गरेर नानीहरूलाई स्कुल पठाएर छोटो समयमा 2-3 घन्टाको समयमा हामीले गएर घर सके हामीले कम्तीभन्दा कम्ती खर्च होस् भनेर तपाईँहरूले त बालुवा पनि ओसार्छौँ, ढुङ्गा पनि ओसार्छौँ, ढुङ्गा पनि फुटाउँछौँ, मार्बल ओसार्छौँ, कति भारी बोकेर हामीले जग सग खुनेर त्यति दुःख गरेर हामीले गरिराखेको छौँ भने किनभने यो त हाम्रो लागि मात्रै होइन हो भन्ने मेरो चाहिँ सोचाइ छ। किनभने त्यहाँनिर आउने पर्यटकहरूको हाम्रो बजेटहरू जम्मा भएकोहरू सबै हाम्रो धरानकै लागि हो, हाम्रो नगरपालिकालाई थोरै सहयोग होस् होइन भन्ने हाम्रो नरहेछ हामी दिदीबहिनीको चाहिँ त्यस्तो सोचेर हामी चाहिँ यति बल गरेर घरको काम साम सबै छोडेर हिँडिरहेछौँ होइन।
त्यही त, हजुर। हो हो।
तर उहाँहरूले चाहिँ के भन्छ अब छोटो छोटो कुराहरू पनि थोरै थोरै कुराहरू पनि त्यसरी खोजी गर्नुहुन्छ रहेछ भन्ने कुरो चाहिँ अहिले हामीलाई थाहा भयो।
हो हो।
किनभने अस्ति बिपी पार्कमा निकै हाम्रो तिलकजीले यो यस्तोरी त्यस्तोरी त्यो पैसाहरू कहाँ गयो कता गयो भनेर बोल्नुभएको मैले देखेको थिएँ। यो चाहिँ मलाई अस्तिदेखि खुल्दुली लागिरहेको थियो। मैले तिलकजीलाई चाहिँ के भन्नु सोचेँ भने अब त्यस्तो हामी दिदीबहिनीले दुःख गरेर पार्क बनाएकोमा थोरै थोरै उठेको पैसाहरू अब हामी दिदीबहिनीले खाइ नखाइ जम्मा गरेर हामीले गरेको कामहरू चाहिँ उहाँहरूले अलिक खोजी गर्नु चाहिँ मलाई राम्रो लागेन।
हो, अलि मिल्दैन।
किनभने होइन अलिक मिलेन, किनभने यो हाम्रो पैसा पनि होइन, दाताहरूले दिएको पैसाबाट र हामीले यसो अब छोटो छोटो समयमा हामीले समय निकालेर गरेको काम हो।
हो हो।
अब मैले त सोचेको त दाजुभाइहरूले पुरा फुल सपोर्ट गरेर उहाँहरूले सबैजना मिलेर गर्नुपर्नेमा, तर त्यहाँ त अब सबै देख्नेले पनि देखिरहेछ, दाताहरूले पनि दिदीबहिनीहरूले पनि देख्नुभएको छ। हामी दिदीबहिनी भेला भएर गरिराखेको छौँ, गरेको छौँ भने ओहो
ओहो, त्यसो भनेर संसारले पनि देखिरहेको छ नि तपाईँहरूले गरेको काम होइन।
हाम्रो धरानको दिदीबहिनीहरूले यति गरेको छ, उहाँहरूलाई हामी सपोर्ट गर्छौँ भन्ने सोच्नुपर्ने थियो, तर उहाँहरूले अलिक सोच्नुहुन्न रहेछ होइन। त्यो पनि केही छैन, हामी खुसी नै छौँ, हामी दिदीबहिनी एकसाथ छौँ।
हो हो। हो हो।
तर अलिकति अहिले हाम्रो दिदीबहिनीमा के हुँदैछ भने अब हामी निर्दोष दिदीबहिनीहरू पनि दोषीमै ठहरिँदै जान्छौँ, त्यो चाहिँ अलिक दुःख लागिरहेछ।
हजुर हजुर, दुःख लागिरहेछ होइन।
त्यस्तो पनि नहोस् होइन, अब राम्रै होस्, आजको दिनदेखि उता राम्रो होस् होइन। धेरै कुरा के बोलिरहनु र बहिनी, यतै छ धरानको हालात होइन।
हजुर, हो हो हो, होइन थाहा छ।
तर हाम्रो धरान चाहिँ सुन्दर धरान बनाउनै पर्छ, बनाउनै पर्छ भनेर त सुन्दर धरान बनाउनै पर्छ बहिनी।
सुन्दर बनाउनु पर्छ होइन। हेर्नु न यहाँ अहिले हेर्नु त, ओ वाउ, जलाधार क्षेत्र कस्तो ग्रिननेस छ अहिले होइन।
हामी हजुर, हामी चाहिँ अब धरानको लागि यति हामीले बल बस्ती लगाइराखेको छौँ कि अब जो मेयर आए पनि सक्दो चाहिँ बल गर्ने नै हो, किन धरानलाई सुकेर जानु चाहिँ नदिने भन्ने इच्छा छ बहिनी।
हेर्नु त ऊ, वाउ। ओहो। ओहो, त्यही त, धरानमा होइन थुप्रै अब आय स्रोतहरूको ठाउँ छ होइन।
हेरौँ बहिनी अब हजुर
अहिले जलाधार क्षेत्र यो हरियो छ, सबै ग्रिननेस। हेर्नु न यो कता कस्तो राम्रो छ नि यो जङ्गल, हेर्नु त, हेर्दा नि आँखालाई पनि कस्तो आनन्द टाइपको होइन।
आनन्द आउँछ नि
पारिपट्टि धरान 20 पर्छ भने यता वारिपट्टि धरान 4 पर्छ होइन।
हजुर। तर अब सबैको नजर चाहिँ त्यो नपर्दो रहेछ नि त बहिनी।
हजुर। ओहो।
त्यो हामीले चाहिँ वारिपारि सबै हरियो देख्छौँ, तर देख्नेले चाहिँ जुन मेन मान्छे देख्नुपर्ने मान्छेले चाहिँ कुन ठाउँमा हरियाली छ र कुन ठाउँमा सुक्खापन छ भन्ने कुरो चाहिँ देख्नुहुन्न रहेछ नि त, त्यही भन्नु पऱ्यो नि होइन।
हो हो हो, हजुर हजुर।
ल त
ल नाना, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण दिदीबहिनी धरानको दाजुभाइ दिदीबहिनी र हाम्रो दाताजीहरूलाई के भन्छु भने अब उहाँ दाताहरूले पनि सधैँ नै मन मस्ती लाएर यसरी नै हामीलाई अब सहयोग र सपोर्ट गर्नु नछोडोस् होइन। र हाम्रो धरानको दिदीबहिनी दाजुभाइ सबैले पनि निर्ढुक्क अब ढुक्क परेर हामीलाई सहयोग सपोर्ट गरोस् होइन।
हजुर।
हाम्रो मेयरलाई सपोर्ट गर्नुपर्छ, किनभने यो मेयरको लागि होइन, यो हामी सबै धरानी जनताको लागि हो होइन।
लागि हो होइन।
यो विकास भनेको अब मान्छेले त्यो के विकास हो र भन्ने कुरा चाहिँ राख्नुहुन्छ, तर त्यो भनेको चाहिँ अब विकास भनेको ठुलो ठुलो हुन्न क्या, सानोबाट चाहिँ सुरु गर्ने हो नि त।
हजुर हजुर।
अब हामीले एउटा यो फुल रोप्दैछौँ, यो पनि एउटा विकासै हो होइन।
हजुर।
एउटा हामीले अब पार्क बनाउँछौँ, त्यो पनि एउटा विकासै हो भनौँ। एउटा मानिलिउँ, एउटा मान्छेले सल्लाह र सुझाव दिने पनि एउटा विकास जस्तै हो र मान्छेले दिमागमा होइन।
हो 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 हो।
म चाहिँ त्यही भन्छु क्या बहिनी, अब के गर्नु, तर सबै एउटै हुँदैन रहेछ, हाम्रो धरानी जनताहरू पनि धेरै खाले हुँदो रहेछ क्या, त्यही भन्नु पऱ्यो नि।
हो हो हो।
ल हुन्छ, हस् त धन्यवाद।
हुन्छ नाना, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो गायत्री लिम्बू, धरान 10, धरान 10।
धरान कतिबाट हुनुहुन्छ? धरान 10बाट। हुन्छ, thank you नाना।
हजुर।
दर्शक महानुभाव, हातैभरि यसरी फुलका बिरुवाहरू अनि यति धेरै मास आज यसरी सयपत्री फुल रोपिरहेको दृश्य यो धरान-भेडेटार सडक खण्ड अन्तर्गतको दृश्य हो। र यहाँ सहभागी हुनुहुनेहरू व्यक्तिहरूले जुन तरिकाले भन्नुभयो, यहाँले सुन्नु पनि भयो, कसरी समय निकाल्नुहुन्छ र यो अभियानमा कसरी जुट्नुहुन्छ भन्ने कुरा यहाँले थाहा पाइहाल्नुभयो। साँच्चै भन्नुपर्दा धरानको विकास र समृद्धि पछिल्लो समय यसरी नै जुटेर, यसरी नै श्रमदान गरेर, यसरी नै एक भएर काम गरेपछि भइरहेको छ। हेर्नुहोस् त, सडकैभरि, सडकको दायाँ बायाँ हेर्दा हेर्दै बनमाराले ढाकेको त्यो जङ्गल घारी एकैछिनमा सफा गरेर यसरी फुलका बिरुवा रोपिएका छन् र रोपिँदैछन्। र यहाँ गाडीमा चाहिँ फुलका बिरुवाहरू लगाएर अगाडि बढाइँदैछ। यो छेउमा देखिरहनु भएको छ, यति धेरै बिरुवा रोपिएको छ। र अब यो टोली अगाडि बढिरहेको छ। यो खुल्ला सडक, पानी परिरहेको छ र अब अगाडि बढी यो टिम अगाडिबाट अझै रोप्दै रोप्दै ल्याउने गरी यो बिचमा तार जाली, ग्याबिन जाली भएकोले यहाँ छोडेर अगाडि बढिरहेको छ यो टोली। यहाँ फुलका बिरुवाहरू यो गाडीभरि र श्रमदाताहरू यो गाडीभरि र मोटरसाइकल, स्कुटर, सवारी साधनमा अगाडि बढिरहेको श्रमदाताहरू यहाँले देखिरहनु भएको छ। एका बिहानै धरान के भयो भन्ने पनि लाग्छ। यसरी चाहिँ श्रम अभियान चलिरहेको छ धरानमा र यो क्रममा हामी अगाडि बढिरहेका छौँ। अब यहाँबाट फेरि फुल रोपाइँ सुरु हुँदैछ। धरानमा पछिल्लो समय आएर धरानका खाली ठाउँहरू जुन चाहिँ त्यस्ता ठाउँहरूमा वृक्षारोपण, फुलरोपण निरन्तर भइरहेको छ। यहाँ देखिरहनु भएको छ, यो बनमाराले ढाकेको यो जङ्गल घारीले अब सिनिक्कै पारेर सयपत्रीको फुल रोपिँदैछ। यहाँ देखिरहनु भएको छ नि, अब यसरी जुट्छ। यसरी हेर्दा हेर्दै यो बनमारा घारीले ढाकेको यो ठाउँ कोहीले झ्याम्पलले खनिरहेको, कसैले घाँस काटिरहेको अवस्था देखिन्छ र यहाँ कसैले चाहिँ सयपत्रीको फुलका बिरुवाहरू धमाधम रोप्दै गर्नुभएको अवस्था छ। र यो ठाउँ पहिला योभन्दा अगाडि मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि यो ठाउँ साँच्चै फोहोर थियो। यहाँ सडक किनारामा दिसा पिसाब गर्ने यात्रुवाहक गाडीहरू रोकिन्थे, तर अहिले यो अत्यन्त सफा भएको छ। जलाधार क्षेत्र भनेकोले यो ठाउँमा तारजाली लगाएको छ, बारबेर गरिएको छ र सवारी साधनहरू यहाँ अहिले मजाले रोकेर पिसाब तिसाब गराउन पाउँदैनन्। अब सम्बन्धित ठाउँमा नै पुग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि यो ठाउँ सफा, अत्यन्त सफा छ। र यो हेर्नुहोस् त, यति धेरैको उपस्थिति, उत्साहजनक उपस्थिति रहेको छ। दिदीबहिनीहरूको विशेष गरेर धेरै सहभागिता रहेको छ र जुन चाहिँ दिदीबहिनीहरूले धरानमा नमुना काम गर्नुभएको दृश्य पटक पटक हेर्दै आउनुभएको छ। एसडिबी रोज गार्डन, जहाँ दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर बनेको रोज गार्डन अहिले धरानको एउटा आकर्षणको केन्द्र, पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ भने अब फेरि मौनता क्षेत्र बन्दैछ र झाँक्री दह बन्दैछ। हो, तिनै क्षेत्र बनाउने दिदीबहिनीहरू यहाँ फुल रोपाइँमा पनि जुटिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। पानीको प्रवाह नगरिकन, घामको प्रवाह नगरिकन हेर्नुहोस् त, यति साह्रो जुटेर काम गरिरहनु भएको छ उहाँहरू। उहाँहरूको मेहनत, उहाँहरूको लगावले आज धरानमा समृद्ध धरानको नारालाई सार्थक तुल्याउँदै गइरहेको छ। पछिल्लो समय धरानमा विभिन्न खालका विरोधका स्वरहरू नगुन्जिएका होइनन्, तर स्वाभाविक छ यो विरोध। एउटा बत्ती बाल्नका लागि पनि चाहिँ, बिजुली बाल्नका लागि पनि माइनस र प्लस, नेगेटिभ र पोजिटिभ दुइटै हुनुपर्छ अनि मात्रै बत्ती बल्छ भने जस्तै विरोधका स्वरहरू पनि गुन्जिनुपर्छ। तर धरान यसरी जुटेर समृद्धि उन्मुख भएर अगाडि बढिरहेको छ भन्दा मलाई फरक लाग्दैन। यहाँहरू जो कोही धरान आउनुभयो र धरानका विभिन्न ठाउँहरू श्रमदानबाट बनेका ती स्थलहरू, ती क्षेत्रहरू हेर्दा तपाईँहरूलाई लाग्छ साँच्चै धरान फेरिँदैछ। विरोधका स्वरहरू पनि गुन्जिनुपर्छ, धरानको विकास र समृद्धिमा पनि जुट्नुपर्छ र विरोधका स्वरहरू गुन्जिए भने कमी कमजोरी र गल्ती भएका ठाउँहरूमा सुधार्ने अवसर पनि पाइन्छ। हेर्नुहोस् त, कोही चुप लागेर बसेको अवस्था छैन, कोही रमिते देखिएको छैन। आफ्नो घरको घाँस खाएर एउटा धरान उपमहानगरपालिकाको लागि, यो देशको लागि यसरी खटिरहने सम्पूर्ण श्रमदाताहरूलाई नमन भन्नुपर्छ। हिलो मैलो झरी बादलको प्रवाह नगरिकन यसरी खट्नुहुने यी मनहरू, जुट्नुहुने यी मनहरू साँच्चै देश विदेशबाट यहाँले हेरिरहनु भएको छ। एउटा नमुना धरानमा देखिएको छ। श्रमदान धरानमा सुरु भएको छ। म त के भन्छु भने यहाँहरूलाई यसरी जुटिरहने यी मनहरू कहिल्यै नथाकुन्। यसरी जुटिरहेका यी समूह सधैँ सधैँ मौरी जस्तै एक भएर काम गरून् र धरानलाई समृद्ध बनाऊन्। भनाइ छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जसरी मेयर हर्क साम्पाङको यो अभियानमा साथ दिने तमाम यी श्रमदाताहरू, यी अभियानकर्मीहरूको साथले पक्कै पनि भोलि धरानमा एउटा न एउटा केही परिवर्तन देखिन्छ। र यतिखेर परिवर्तनका सङ्केतहरू देखिन थालेका छन्, गजबले देखिन थालेका छन्। धरानमा भन्नुपर्दा हिजो बगर, सर्दु बगर आज आएर अत्यन्त एउटा सुन्दर पार्कको रूपमा विकास भएको छ। त्यहाँ हुने गरेको विभिन्न पर्यटकहरूबाट उठ्ने गरेको रकम आज धरान उपमहानगरपालिकाको एउटा आर्थिक एउटा सहयोग त्यहाँबाट सङ्कलन भइसकेको छ। अब भने वृक्षारोपण सकिएतर्फ छ, क्षमा गर्नुपर्छ, फुलरोपण, वृक्षारोपण भन्न गएँ। र अब यहाँ सकिँदैछ र मेयर साहबले सम्बोधन गर्न लागिरहनु भएको छ।
आज हामी के अरे यो केही सयपत्री फुल रोप्न आएछौँ। जाने बेला भयो, ल्याएको बिरुवा पनि सकिएको कारणले अब हामी जान्छौँ। छिटै सकिएछ। हाम्रो धरानको आसपासमा फुलहरू फुलेको होस् होइन, सुगन्धहरू चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेछौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो। र आज पनि तपाईँहरूले समय दिएर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ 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 ठाउँमा पोहोर चाहिँ हामीले एकैचोटि रोप्दै रोप्दै माथि गयौँ, तर यो फुलहरूको संरक्षण गरौँ। माथि तल नै, तल नै, त्यो तल नै है, त्यो तल है, तल है, तलतिरै है। र अब यहाँ धेरै गन्थन गरिरहनु पनि एकदम अपायक ठाउँ भएको छ। यो जाम पनि भइरहेको कारणले गर्दाखेरि अब हामी जान्छौँ। अरू पनि कामहरू थुप्रै छ हाम्रो, कोहीलाई केटाकेटी पठाउनु पर्ने होला, कोही अफिस जानुपर्ने होला, विभिन्न कामहरू भएको कारणले यति मात्रै हामीले आज गर्न भ्यायौँ। र तपाईँहरू चाहिँ नचलिकन बस्नु होला, म आउँछु एकपल्ट है। ल, सबैलाई धन्यवाद।
ल दाइ, यहाँबाट खिच्नु न।
अपायक ठाउँ भयो, अब भयो भयो, ए अब मेरो फेसबुकबाट तान्नु होला। अपायक ठाउँ भएछ, ट्राफिक जाम भइरहेको स्थिति, दुर्घटना हुने त्यसले गर्दा।
ल सबै आयो, सबै आयो।
ल, thank you, thank you so much, thank you.